भरताग्रज राम राम। श्री राम राम रणकर्कश राम राम। श्री राम राम शरणं मम राम राम। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। यं सैवाशमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः तर्केति नैयायिका। अर्हन्नित्यथजैन शासनरता कर्मेति मीमांसका। स्वयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सियावर रामचन्द्र की, पवन सुत हनुमान महाराज की, राधा कृष्ण युगल मूर्ति भगवान की, समस्त भक्त जन की, आज की आनंद की। श्री राम जय राम जय जय राम। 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 सियावर रामचंद्र की जय, पवन सुत हनुमान महाराज की। अब हामीहरूले सदा चाहिँ आज हामीहरूले यो अध्यात्म रामायणको हामी पुगेका छौँ सप्तम सर्गमा। यहाँ सर्ग रहेको छ र यहाँ भगवान शङ्कर र गौरीको संवाद छ यहाँ। अब पहिला पारायण हुनेछ, तत्पश्चात कथा हुन्छ, धैर्य गर्नुहोला। श्री महादेव उवाच अथ गच्छति श्रीरामे मैथिली द्योजनत्रयं निमित्यान्ति घोराणि ददर्श नृपसत्तमः। नत्वा वसिष्ठ प्रपच्छं किमिदं मुनिपुङ्गवं तदाह निदृश्यन्ते विषमापि समन्ततः। वसिष्ठमथ प्राज्ञं भयमागामि सूच्यते आरभ्य भयं तेस्य कृष्णमेव भविष्यति। मृगदक्षाणि यान्ति ते पश्चिमे शुभसूचका इति वदस्य तस्यां भयघोरतयो नीलः। ततः शुश्रुत सर्वेषां तथा वृष्टिविदर्शनं ततो वज्रन्द दर्शाग्रे तेजोराशिमुपस्थितमय कोटिसूर्यप्रतीकाशं विद्युत्पुञ्जसमप्रभं तेजोराशि ददर्शाय जमदग्न्या प्रतापवाने। नीलमेघशुभं प्रांशुं जटामण्डलमण्डितं धनुपरुषपाणिं च साक्षात् कालमितान्तकं कार्तवीयान्तकं रामं चित्त च क्षत्रियमर्दनं प्राप्तं दशरथत्याग्रे कालमृत्युमिवापरं। तं दृष्ट्वा भयसन्तास्ते राजदशरथस्तदा अर्घादि पूजय मृत्यं त्राहि त्राहीति चाब्रवीति। दण्डस्थं प्राणिपत्यं पुत्रपाहं प्रयच्छ मे इति ब्रुवत राजानं मादृशं रघुसत्तमः। उवाच निष्ठुरं वाक्यं क्रोधात् प्रचलितेन्द्रिया त्वं राम इति नाम्ना ते चरति क्षत्रियाधमः। द्वन्द्वयं प्रयच्छासु ततिनां क्षत्रियो स वै। पुराणं जर्जरे जर्जरं शापं भुक्ता शापं गतोस्मुदा। मास्य तु वैष्णवे शापं आरोह्यसि चेति गुणं तदा युतं त्वया सार्धं करोमि रघुवंशज। नेचेतत् सर्वहनिष्यामि क्षत्रियन्त करोम्यहमे। किं ब्रुवामि कथ तस्मिन् चचाल वसुधावृषम्। अन्धकार वसुधात सर्वेषामपि चक्षुषां। रामो दाशरथिर्वीर्यो वीक्षतं भार्गवं वृषा। धनुराच्छिद्य तदेतायम् आरोप्य गुणमञ्जसा। तुणि रावणमादाय सन्धाय कृष्णवीर्यशाम्। उवाच भार्गवं रामं कृष्णो ब्रह्मवचो मम तत लक्ष्यं बाणस्य मगो राम ससायक। लोकां पादयतु वापि तदा शीघ्रमपाज्ञया। यथं ज्ञानपरो वाथ त्वया गन्तुं न शक्यते। स एवं हि प्रकर्तव्यं वदसि मम ज्ञया। एवं वदति राम श्रीरामे भार्गवो विकृतानः। संसार पूर्ववृत्तान्तं वचनमब्रवीति राम राम महाभागो जाने तं परमेश्वरं पुराणपुरुषं विष्णुं सर्वसर्गजगत् सर्वं भयोद्भवं। बाल्योऽहं तपसा विष्णुमाराधे ततमञ्जसा चक्रतीर्थशुभं गता तपसा विष्णुमन्महमे। ततो मयं महात्मानं नारायणममन्यधि। ततः प्रसन्नो देवेश शङ्खचक्रगदाधर उवाच रघुश्रेष्ठं प्रसन्नं मुखपङ्कज। श्रीभगवान् उवाच उत्तिष्ठ तपसो ब्रह्मं फलितं तपो महदे तत्सरेश युक्त एवं ततं हैमपुङ्गवं कार्तवीयोति पितर्महं यथार्थं तपसाश्रमं। ततः निश्चयसप्तस्थं तथं त्रिक्षेत्रिमण्डलं कृष्णाभूमि कश्यपस्त दत्तं शान्तिमुपागः। त्रेतामुखि दाशरथि भूत्वा राम महाव्ययमे उपस्थे परमा भक्त्या तथां दाक्षिति मे तत मध्ये च पुनरादास्ये मयि दत्तं पुरा मया पुरा। तं तपस्वी चरल्लोभय तिष्ठन्ति ब्राह्मणो दिनम् इत्युक्ता दन्दने देव तथा सर्वं कृतं मया। एवं स विष्णुतं रामं जातो हि ब्राह्मणार्थिना मयि तं दत्तेऽहं तथैवं पुनराहृतमात्मे सफलं जन्म पृथिवी मम प्रभो। ब्रह्मादिविरला लभ्यं तं प्रकृते पारगमो मत इति जन्मादि षड्भावा न जानान्त्यज्ञ सम्भवा। निर्विकारो विपूर्णास्तं गगनार्तिर्विवर्जिता। न जले फेन जलं धूमो वह्नि तथा त्वयि त्वया जलाधया विश्वात्मजा कार्यं कृतात्मधि इति मया कृता लोका तावत्तोत निजात्मयि। तथा चरति तेषां तेषां विद्या विरोधिनी अविद्याकृतदेहादि संघाति प्रतिबिम्बिता। शक्ति जीवलोकेऽस्मिन् इत्यविधीयते। यावदेह मन प्राण बुद्ध्यादि स्वअभिमानवान् तावद् कर्तृत्व भोक्तृत्व सुख दुःखादि भाग भवेत्। आत्मनः संसृतिर्नास्ति बुद्धिर्ज्ञानान्तान्वितिः अविवेकाद्वयं त्यक्त्वा शरीरीति प्रवर्तते जडस्य चित् समायागचित्युस् भूयाञ्चिति सदा जडसङ्गा जडत्वं हि जलास्यो मेलनं तथा यावत् पादभक्तानां सङ्गशैवं विन्दति तावत् संसार दुःखान्न निर्वर्तिन्नरः सदा। तत्फलब्धा भक्त्या तथा न समुपागते तथा माया शनैः याति तावनं प्रतिपद्यते तावत् तद् ज्ञानसम्पन्न सद्गुरुस्तेन लभ्यते। महाज्ञान वाक्यज्ञानं गुरुर्लब्धा त्वत्प्रसादाद् विमुच्यते। तस्मात् त्वद्भक्तिहीनानां कल्पकोटिशतैरपि न मुक्तिशङ्का विज्ञानं न शङ्का नैव सुखं तथा एव त्वत्पादमम युगले भक्तिर्मे जन्म जन्मनि तदा भक्तिमतां सङ्गो विद्याभ्यासं विनश्यति। लोको तद्भक्तिनिरतां मद्धर्म अमृतवर्षिणी पुनः लोकमखिलं किं वा स्वकुलद् भवान्। नमस्तु जगतां नाथ नमस्ते भक्तिभावना नम कारुणिकानन्त रामचन्द्र नमोऽस्तु ते। नमस्तकृतपुण्यं वा लोकजिगीषया तत्सर्वं च सबाणाय समुद्राय नमोऽस्तु ते। ततः प्रसन्नो भगवान् श्रीरामाय करुणाय च प्रसन्नोऽस्मि तदा ब्रह्मन् यत्ते मनसि वर्तते। दास्ते तदखिलं कामं करिष्यन् न संशयं। ततः प्रीतेन मनसा भार्गवो राममब्रवीत्। यदि मे गृहमो राममवस्थितो मधुसूदन तद्भक्तस्वङ्ग तत्पादे दृढा भक्ति सदास्तु मे। एतद्यत्र पठ्यतेऽस्तु भक्तिहीनोऽपि सर्वदा तद्भक्तिस्तस्य विज्ञानं बुद्धि समृद्धिस्तव। तेता रामावेशेन परिक्रम्य प्रणम्य च पूजितस्तदनु ज्ञातो महेन्द्राचलमन्वगात्। राजा दशरथो वृष्टो राममृतविभागमन् आलिङ्ग्य लिङ्गनायेशं नेत्राभ्यां जलमुत्सृजते। ततः प्रीतेन मनसा स्वस्थचित्तपुरं ययौ रामलक्ष्मण शत्रुघ्न भरता सन्निसंहिता स्वं स्वं भार्यमुपादाय रेमिरे स्वस्व मन्दिरे मातृपितृसंहृष्टो राम सीता समन्विता रेमे वैकुण्ठ भवने श्रिया सह यथा हरि। युधाजित नाम कैकेयी भ्राता भरत मातुलः। भरतं नेतुया गच्छं स्वसरं प्रीतिसंयुतां प्रेषयामाथ भरतं रामं श्रेयसमन्वितं शत्रूणां चापि सम्पूज्य युधाजितमन्दिरं कौशल्या सुमुखे देवी रामेण च सीतदा। देवमाताय पौलस्त्या सत्या सक्रेण शोभना साकेत लोकानाथ प्रथितो गुणालयो लोकसंगीतकीर्ति राम सीता यस्ते किल जननी करा नन्द सन्दोहमूर्ति नित्यश्री निर्विकारो निरविधि विभवो नित्य माया निरामो माया कार्यानुसारी मनुजैव सदा भाति देवो खिलो खिलेश भाति देवो खिलेश। इति श्री अध्यात्म रामायणे उमामहेश्वर संवादे बालकाण्डे सप्तम सर्ग। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन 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 जय सिया राम। सियावर रामचन्द्र की, पवन सुत हनुमान महाराज की, कृष्ण कन्हैया लाल की। अब हामीहरूले सदा झैँ आज यो महत्त्वपूर्ण प्रसङ्ग हामी पुगेका थियौँ, भगवान रामचन्द्रको विवाहको प्रसङ्गमा पुगेका थियो कि भगवान रामले सीतालाई वरण गर्नुभयो, लक्ष्मणजीले उर्मिलालाई वरण गर्नुभयो। अब विवाह भइसकेपछि अब यहाँ के भयो, त्यो विवाह जब सीताजीलाई वरमाला पहिरिसक्ने बित्तिकै त्यहाँ के भयो त भन्दा अपशकुन देखिन थालेछ। यहाँ अपशकुनको प्रसङ्ग, अथ गच्छति श्रीरामे मैथिला योजनत्रयं निमित्तान्यति घोराणि ददर्शं नृपसत्तमः। अब यहाँ के देखेको थियो त भने दशरथले अपशकुन देख्नुभयो। विवाह हुन लागेको छ, वरमाला पहिरिदिनु भयो भगवान रामले सीतालाई धनुष भङ्ग गरेर। त्यति बेला के भएछ त भन्दा अपशकुन देखिन थाल्यो। अपशकुन भयङ्कर अपशकुन हो। अपशकुन भनेको के हो त भने भूकम्प जानु नि अपशकुन हो, अपशकुन मानिन्छ। हामी टाढाको यात्रा गर्न आँटिँदैछौँ, अब भोलि जानु छ, आज भूकम्प गयो भने तीर्थयात्रा क्यान्सल गर्नुपर्छ, जान हुँदैन। बसै रिजर्भ गरे भए पनि जानु भएन, अब मिल्दैन। त्यो भूकम्प के हो? अपशकुन हो, अपशकुन मानिन्छ। त्यसपछि दिउँसै तारा खस्छ, कहिलेकाहीँ तारा खसे देखिँदैन, त्यो पनि के हो? अपशकुन हो। त्यसपछि मूर्तिहरूमा पसिना चुइन्छ, पसिना चुइनु पनि त्यो पनि अपशकुन मानिन्छ। गाईका आँखाबाट आँसु, दुध आउनुपर्ने ठाउँमा रगत आयो भने त्यो पनि अपशकुन मानिन्छ। कहिलेकाहीँ रगत आउँछ नि त गाईको तुनबाट, दुधै जाँदा के गर्छ, रगत आउँछ कहिलेकाहीँ, त्यो अपशकुन मानिन्छ। त्यसैले अपशकुन भयङ्कर अपशकुन देखिन थाल्यो रे। भयङ्कर अपशकुन हुन लागेको छ। त्यो अपशकुन हुँदै गर्दा अब यहाँ के हो, वशिष्ठ मथ प्राहं भयमागामि सूच्यते पुनरप्य भयं तेत्य शीघ्रमेव भविष्यति। अब भयङ्कर अपशकुन आउँछ भनेर अब सूचना भइराखेपछि दशरथलाई भित्र डर लागिराखेको छ, न केही हुने हो कि न केही हुने हो कि भन्दा भन्दै त्यहाँ के हो, भन्दा भन्दै भगवान परशुराम टुप्लुक्क आइपुग्नुभयो। भगवान परशुराम आइपुग्नुभयो त्यहाँ। बोलिए परशुराम भगवान की। परशुराम भगवान मुष्णं चक्षुषि सर्वेषां प्रांशुवृष्टिभिनर्दयने ततो व्रजन्द तत्राग्रे तेजो राशिमुपस्थितम्। भगवान परशुराम आउनुभयो, परशुराम आउनुभयो, यसरी रिसाएर आउनुभयो। भगवान परशुरामलाई के भनेको छ भने आवेश अवतार भनेको छ। असाध्यै क्रोधी अवतार भगवान विष्णुको आवेश अवतार हो नि त परशुराम अवतार। त्यसैले असाध्यै शरीर त दिव्य बलिराखेको छ, तर क्रोधित हुनुहुन्छ उहाँ। कोटि सूर्य प्रतीकाशं विद्युत पुञ्ज समप्रभाम तेजो राशि ददर्शाय जमदग्न्या प्रतापवान भनेको छ यहाँ। जमदग्निको छोरा हो नि त भगवान परशुराम। 5 सन्तान मध्ये कान्छ भगवान परशुराम। परशु भने बञ्चरो, परशु भने के हो? बञ्चरो। हातमा बञ्चरो लिएर आउनु भगवान परशुरामले। तेजो राशि ददर्शाय जमदग्न्या प्रतापवाने। कोटि सूर्यको जस्तो प्रकाश थियो शरीरमा भगवानको यस्तो दिव्य तेज पुञ्ज देखिनु भएको थियो भगवान परशुराम असाध्यै क्रोधले। त्यसै हुनाले हाम्रो शरीरमा के जडान गरेको छ त भन्दा त्यहाँ भगवान राम सीतालाई वरमाला लाउन जाँदा पनि भगवानको स्वरूप कस्तो थियो र त रामको भन्दा जसले जस्तो विचार गरेको थियो भगवान राम त्यस्तै देखिनु पऱ्यो। त्यसैले हाम्रो हेराइमा फरक पर्छ। सबैले एउटै देख्नु हुँदैन नि। कसैले मलाई बुवा जस्तो भन्नुहुन्छ, कसैले मलाई आमा जस्तो भन्नुहुन्छ, कसैले मामै जस्तो भन्नुहुन्छ। फरक होइन, हेराइ फरक हो नि त। कसैले ठ्याक्कै लौ आमै जस्तो भन्छ, कसैले लौ बुवा नै जस्तो। अब हेराइमा फरक छ। त्यसैले उनीहरूले के गरे त भन्दा भगवान रामलाई पनि हामीमा तीन प्रकारका दोष छन् शरीरमा। हाम्रो शरीरमा तीन प्रकारको दोष छ। के के छ त? सत्वगुण छ, रजोगुण छ, तमोगुण छ। तीन गुण मध्येमा सत्वगुणलाई स्थापना गरियो यदि भने हामीलाई सत्सङ्गमा जाउँ जस्तो हेर, एक दिन घरमा बसे पनि आज कति चाहिँ नरमाइलो भयो, कहाँ चाहिँ सत्सङ्ग भइराख्यो होला, आजको दिन उसै मेरो गयो भने जस्तो लाग्छ। र सत्वगुण हाम्रो आएको छैन भने यहीँ भए पनि लौ न मलाई त बित्तिको सक्यो भनेको छ, यसो गरेको छ, लौ कहिले सकिएला, लौ कहिले सकिएला। त्यो सकिएर त्यहाँ घर पुगेको गर्नु नै के छ र? खानेर सुत्ने होइन काम, अर्थ के छ? पहिला जस्तो काम होइन। पहिला त बच्चा जन्माउनेवाला सुत्केरीले समेत काम गर्नु पर्थ्यो पहिलाको जमानामा। सुत्केरीलाई सोरो बच्चालाई त्यो हेर्नेलाई हेराउन घर सासुआमालाई छोडिदिएर सुत्केरी काममा जानु पर्थ्यो। कम थियो काम गर्ने बेला पहिला। हाम्रो आमाहरूले त्यति बेला कहिले पनि हामीलाई स्याहार थाहै भएन, हामीले थाहा नै पाएन। अहिले त 15 वर्षसम्म चम्चाले भात खुवाइदिने रे। हेर्नुहोस् त त्यहाँ हामीलाई त हुर्काएकै होइन, कसले हुर्कायो कसले हुर्कायो होला, आमाहरूले हुर्काएको थाहै छैन। त्यसैले अब हामीलाई के, हाम्रो भावना के हो त भन्दा दुईटा गुण छन् काम नलाग्ने गुण, रजो र तमोगुण। रजो र तमोगुणले सत्वगुणलाई माथिपट्टि आउनै दिँदैन, धेरै बेर रहनै दिन्न। त्यसले ती दुईटा गुणले एउटा गुणलाई दबाएर पिँधमा पुर्याइदिन्छन्। पिँधमा पुर्याइसकेपछि सत्सङ्गमा आज गयो भने एक दिन त्यस्तै हो, त्यहाँ पनि त्यस्तै हुँदो रहेछ भने जस्तो लाग्छ, नजाउँ जस्तो लाग्यो। दुई दिन जति नगएपछि त आउने बानी नै छुट्छ। मलाई त बाँधेर राख्यो भन्छौँ, आउने बानी नै छुट्छ हामीलाई। त्यसैले सत्व रज तमगुण भगवानले पनि लीला गर्नुपर्दा, भगवान रामै बन्नुपर्दा पनि यी तीन गुणलाई स्वीकार गरेर भगवान राम राम बन्नुभयो। नत्र त रामको स्वरूप कस्तो छ? निराकार मङ्कार मूलम तुरियम। भगवानको त आकारै छैन, हात गोडा होइन भगवानको, आँखा पनि होइन, आँखा छैन देख्नुहुन्छ, कान छैन सुन्नुहुन्छ, नाक छैन सुन्न सक्नुहुन्छ, जिब्रो छैन बोल्नुहुन्छ, भगवान बोल्नुहुन्छ। त्यसैले निराकार मङ्कार मूलम तुरियम। तुरिय भनेको चतुर्थ अवस्था, जाग्रत भनेको अहिलेको अवस्था, स्वप्न भनेको रातिको संसार, राति पनि अर्को संसार हुन्छ। अहिलेको एउटा संसार छ, राति देख्ने संसार छुट्टै छ। त्यहाँ यो शरीरै जाँदैन, यो शरीर ढल्या हुन्छ, त्यहाँ पनि छोरछोरी पनि हुन्छन्, घरबार पनि हुन्छ, मठ मन्दिर पनि हुन्छ, साथी पनि हुन्छ। त्यहाँ को चाहिँ भन्ने हो त? आफै बन्या होइन त्यो, अर्को को गएको छ? यहाँबाट एउटा सिनको पनि गएको छैन त्यो स्वप्नमा। त्यो जाग्रत अवस्थाको एउटा सिनको पनि स्वप्नमा गएको छैन, तर पनि स्वप्नको अर्कै संसार छ। जाग्रत स्वप्न, सुसुप्ति। सुसुप्ति भनेको अज्ञात अवस्था। अज्ञात अवस्थामा पनि यो शरीरलाई रक्षा गर्नेवाला साक्षी चेतन चाहिँ बिउजै हुन्छ। अब भसक्कै निदा, जब निदाउँछ मान्छे, निदाइसकेपछि जब निदाएर उठ्छ, उठिसकेपछि अरूलाई भन्न थाल्छ कसैले नसोधिकन, म त आज भसक्कै निदाइछु। अब त्यो थाहा नपाएको भए कसले भनिदियो त उसलाई? अरूले त हेरेकै छैनन् ऊ सुतेको कुरा, उसको अरूले कसैले थाहा पाएकै छैन। त्यसैले ऊ आफै उठेर के भन्छ, म त आज भसक्कै निदाइछु भनेको के हो त भने त्यो एउटा चाहिँ चिज निदाएको छैन, जुन चिज चाहिँ मर्दैन। अजो नित्य शाश्वतोयं पुराणो न हन्यते हन्यमाने शरीरे। अझ भनेको त्यो मर्दैन, त्यो नमर्नेवाला चिज चाहिँ त्यो शरीरलाई हेरेर बसिया छ, के के गर्छ भनेर हेरेर प्रतिक्रिया चाहिँ दिँदैन, हेरी मात्रै रहन्छ। त्यसले खाँदैन, त्यो मोटो छ। यो खाएको जीवात्मा चाहिँ दुब्लो छ भनेको छ। परमात्मा मोटो छ, जीवात्मा दुब्लो छ।
जीवात्मा भन्छौँ नि त हामी, ममा रहेको शरीर, ममा रहेको आत्मा, उसमा भएको आत्मा, हजुरहरू प्रत्येकमा भएको आत्मालाई जीवात्मा भनिन्छ। जो संसारसँग लटपटिएको छ, जो शुद्ध भएको छैन, शुद्ध नभइकन परमात्मा त्यो बन्न सक्दैन। सत्सङ्गद्वारा बुद्धिवृत्तिलाई अखण्डाकार बुद्धिवृत्ति बनाइसकेपछि मात्रै यो जीवात्मा परमात्मा बन्छ, अनि जीवात्मा रहँदैन, जीवात्मै रहँदैन। त्यसैले शिव जीवो जीवो शिव भनेको छ। शिव शिव भने नि जीवै हो, जीव भने पनि शिवै हो, त्यसमा भेद छैन। जसरी धान र चामल, त्यही एउटा भुसले गर्दा त भने त्यो धानलाई चामललाई धान भन्नु पर्यो। भुस नभए त्यो धानै त चामलै थियो, पहिलेदेखि थिएन त्यो, पहिलेदेखि थियो। त्यो भुसको कारणले गर्दाखेरि त्यसको नाम धान भनेर बदलियो। त्यसै गरी जीवात्मा भो। मलिन अन्तःकरणलाई जीवात्मा भनिन्छ र विशुद्ध शुद्ध आत्मालाई परमात्मा भनिन्छ। यो यही नै छ। हामीले त अन्त कतै होला ईश्वर भने ईश्वर चिन्हलाई बाहिर जान पर्दैन। यी दृष्टिलाई, यी सारा इन्द्रियलाई के गर्नुपर्छ त भन्दा बहिर्दृष्टि छ, इन्द्रियहरू बहिर्गमन भएका छन्, तिनलाई फर्काएर अन्तर्दृष्टि बनाउनुपर्छ। त्यहाँ मन्दिरमा गयो भने त भगवान हेर्नलाई त यी आँखा बन्द गर्नुपर्छ। त्यहाँ मन्दिरमा गइसकेपछि भगवान त्यहाँ देख्ने बित्तिकै भगवानलाई हेर्नका लागि यसो नगरी भगवान देखिनुहुन्न। यी आँखा काम लाग्यो त? यही भएकै आँखा काम लाग्दैन। त्यहाँ पुगेपछि मन्दिरमा पुग्ने, मन्दिरमै जाँदाखेरि थाहा हुन्छ कि मन्दिरमा पुगिसकेपछि यी आँखाले भगवानलाई देख्न सकिन्न। अब यहाँ के भएछ, घोर अपशकुन भयो। र घोर अपशकुन भइसकेपछि अब अपशकुनका कारणले गर्दाखेरि यहाँ दशरथ असाध्यै चिन्तित हुनुभएको छ। त्यति बेला नै आइपुग्नुभयो परशुरामजी। नीलमेघनिभं प्रांशुं जटामण्डलमण्डितं धनुर्परशुपाणिं च साक्षात् काल मिमान्तकम्। अब धनु बाण बोकेका भगवान राम हुनुहुन्छ। परशुराम हातमा परशु बोकेर कसले चाहिँ आज मेरो धनु मैले त राख्न दिएका थिएँ, त्यो त भगवान परशुरामले राख्न दिनुभएको धनु थियो नि त, गडबड भएको छ त्यहाँ। भगवान शङ्करको त्रिपुरासुर दहन गरिसकेपछि भगवान परशुरामलाई त्यो धनु राख्न दिएको थियो। भगवान शङ्करले यो धनु सुरक्षित राखिदिनु है भनेको थियो। हे परशुरामले के भन्नुभयो, हे राजा जनक, तिमीले यो धनु सुरक्षित साथ राख है भनेर जनकका दरबारमा दिएर जानुभएको थियो। अर्काको धनु अर्काको राख्न दिएपछि सबै बिग्रियो भने त गडबड त त्यहाँ हो। भगवान परशुराम तपस्या गर्न लागेको ठाउँबाट त्यहाँबाट त्यहाँ आउनुभयो। आउनु भइसकेपछि परशुराम भगवानको त्यो क्रोध देखेर भगवान रामका पिता दशरथजी साह्रै चिन्तित हुनुभयो। तम दृष्ट्वा भयसन्त्रास्ते राजा दशरथस्तदा अर्घ दीर्घाधिं सृज्य त्राही त्राहीति चाब्रवीति। हे भगवान, अर्घ दिन थाल्नुभयो, डराइराख्नु भएको छ, यत्तिकै कामिराख्नु भएको छ। अर्घ दिन थाल्नुभयो, हे भगवान मेरो पुत्रलाई रक्षा गरिदियो बक्सेला, रक्षा रामलाई मार्नु होला र परशुरामले स्वाट्ट बन्जराले छिमल दिनु होला भन्ने पिर भयो दशरथलाई। असाध्यै चिन्तित भइराख्नु भएको छ। अब क्षेत्रीय राजा र दशरथ, क्षेत्रीयलाई संहार गर्नेवाला भगवान परशुराम, डर त लाग्ने नै भयो दशरथलाई। दशरथले अर्घ दिनुभयो। अर्घ दिइसकेपछि भीम भीमृत्य त्राही त्राही चाब्रवीति। असाध्यै डराएर त्राही त्राही भयभीत भय पनि भनिन्छ, भीत पनि भनिन्छ डराउनुलाई संस्कृतमा। अब के गर्नु भने मेरो पुत्रको हामीहरू सबैलाई रक्षा गर्नुहोस् भन्दै बार बार प्रणाम गर्न थाल्नुभयो। दण्डवती प्रणिपत्याहं पुनः प्राच्छं प्रपच्छमे इति ब्रुवन्तं राजान मानवृत्य रघुत्तमम्। यस्तो क्रोध नगर्नुहोस् हे भगवान, हे परशुराम, मेरो पुत्रको हजुरले रक्षा गरिरहनुहोस् भनिसकेपछि क्रोध, यस्तो क्रोध निकाल्नु भने कि क्रोधलाई के भनेको छ त भने यमराजको स्वरूप भनेको छ। हामीले एक दिन आज मात्रै एकचोटि रिसायौँ भने अब एक हप्ता लाग्छ हाम्रो शरीरको रगत फेरि त्यस्तै आज जस्तो बन्नलाई। भनेपछि रिसायो भने कस्तो हुँदो रहेछ त? रगत नै कालो बन्दछ, विष बन्दछ हाम्रो आफ्नो शरीरको। त्यसैले क्रोधलाई कम गर्नुपर्छ। हाम्रा शत्रु भनेको छ शास्त्रमा काम, क्रोध, लोभ, मोह, मद, मत्सर, छवटा विकार छन्। यिनै हाम्रा के हुन्? शत्रु हुन्। बाहिर वल्ला पल्ला घरे इष्टमित्र बन्धु बान्धव शत्रु होइनन् है भनेको छ। त्यसै हुनाले यहाँ क्रोधको प्रसङ्ग आएको हुनाले म यहाँ क्रोधको एकछिन बखान गर्छु। क्रोध भने के भनेको छ भने क्रोध भनेको यमराज। क्रोधो वैवसतो राजा तृष्णा वैतरणी नदी विद्या कामधुगाम धेनु सन्तोषो नन्दनम वनम। ल के भनेको छ? क्रोध भनेको यमराजको द्वार हो रे। जसले क्रोध गर्यो एक फेरि मात्रै रिसायो भने नि सर्वनाश हुन्छ। त्यसैले के भनेको छ? कामना कर्मणा संस्याति लोभेन भक्तिनाशनम क्रोधेन ज्ञाननाशं स्यात् तस्मात् एतत्त्रयं त्यजेत् भनेको छ शास्त्रमा। के भनेको छ? तस्मात् एतत् त्रयं त्यजेत्। त्यसै हुनाले तिनैवटा कुरालाई त्याग गर भनेको छ। के के कुरा अरे त भने कामनात् कर्मणा संस्यात्। हामीले सत्यनारायणको पूजा लगाउँछौँ, घरमा पूजा लगाउँछौँ कामना गरेर। कामनाले के गर्छ अरे त? त्यो कर्म गरेकै बिगारिदिन्छ अरे। कामनाले कर्मको नाश हुन्छ भनेको छ। अलिकति पनि कामना गर्नु हुँदैन कर्म गर्ने बेलामा। हामीले जुनसुकै कर्म गर्ने बेलामा, धार्मिक कार्य गर्ने बेलामा हामीले मनमा कामना राख्नु हुँदैन। कामनाले के हुन्छ? कर्मको नाश हुन्छ। कामना कर्मना संस्याति लोभेन भक्तिनाशनम। अब म भक्त हुँ भन्छ, धेरै लोभ गर्छ भने त्यो भक्त पनि भएन। के गर्छ? भक्तमा लोभ हुनु हुँदैन, त्यो निष्काम भक्ति चाहियो भगवानमा, निर्लोभी चाहियो, त्यो निष्काम भावना हुनु पर्यो। त्यसैले कामना कर्मना संस्यात् लोभेन भक्तिनाशनम। लोभले भक्तिलाई सखा बनाइदिन्छ। त भक्तले के गर्नु पर्यो? लोभ भन्ने कुरा छोड्नु पर्यो। भक्त हुने इच्छा छ भने लोभ छोड्नु पर्यो। त्यसै हुनाले क्रोधेन ज्ञाननाशं स्यात् तस्मात् एतत् त्रयं त्यजते। अब क्रोधले चाहिँ के गर्छ अरे भने ज्ञानलाई नै खत्तम बनाइदिन्छ अरे। ल हेर्नुहोस् के गर्छ? कर्मले, कामनाले कर्म नाश गराइदिन्छ, लोभले भक्तिलाई नाश गराइदिन्छ। अब ज्ञानी छु भन्छ, सानो सानो कुरामा रिसाइरहन्छ भने त्यो ज्ञानी पनि ज्ञानी भएन। त्यसैले क्रोधेन ज्ञाननाशं स्यात् तस्मात् एतत् त्रयं त्यजते। त्यसै हुनाले अब यी तिनै कुरालाई त्याग गर्नुपर्छ। यो त नरकको द्वार भनेको छ क्रोध। क्रोध नरकको द्वार। तृष्णा भने वैतरणी नदी, वैतरणी नदी पार गर्नु कठिन छ भनेको छ नि त्यो हो संसारमा। हामी जन्मेपछि के छ? नदी तर्नुपर्छ। यो त गरुड पुराणमा छ। गरुड पुराण मान्छे मरेको बेलामा लगाउने त्यो गरुड पुराणमा वैतरणी नदीको व्याख्या धेरै गरेको छ। त्यहाँ गरेको छ व्याख्या, कसरी तर्ने, कति लामो खालको, कस्तो खालको छ भनेर त्यहाँ व्याख्या गरेको छ। र यो वैतरणी नदी भनेको के हो त भने वैतरणी नदी भनेको तृष्णा कहिल्यै पनि पार हुन नसकिने कुरा के रहेछ? वैतरणी नदी भनेको तृष्णा। तृष्णा भनेको हाम्रो यहाँ भित्र भएको इच्छा, यस्तो गर्न पाए हुन्थ्यो, यहीँ बसी बसी कथा सुन्न हामी बसेका छौँ, यहाँ मुडो बसेको छ, भित्रभित्र मनमा कुरुकुरी यस्तो गर्न पाएको भए हुने रहेछ भन्छ मनले, होइन होइन पनि भन्छ आफैले। यसो गरेर त बनाइरहेको हुन्छ मान्छेले यहीँ बसी बसिकन कथा सुन्यो, ल मेरो त साह्रै भक्तै हो भन्ठान्छौँ हामी, त्यहाँ त्यस्तो भइराखेको हुन्छ, त्यो थाहा हुँदैन। यहाँबाट के भनेको छ त भन्दा वैतरणी नदी भनेको छ तृष्णालाई। तृष्णा भनेको के हो? तृष्णा भने इच्छा, भित्रको इच्छा के इच्छा। इच्छा भनेको यस्तो गरेपछि यस्तो होला, यसो गरेपछि यस्तो होला, यसो गरेपछि यस्तो होला, यसो गरे फलानाले यसो भन्यो भने यसो बनाउला, यसो पछि यसो गरौँला भनेर बनाइराखेको हुन्छ मान्छेले, त्यो कुरालाई तृष्णा भनिन्छ। यहाँ भित्र यसो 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 भोक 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 भइरहेको छ नि त्यहाँ चित्तमा, त्यो चिजलाई के भनिन्छ भने त्यसलाई तृष्णा भनिन्छ। त्यो वैतरणी नदी हो, त्यो पार गर्नै सकिँदैन अरे। ल त्यो त्यस्तो कठिन छ अरे, त्यो पार गर्नै सकिँदैन अरे। त्यसैले त त्यो तृष्णालाई मेटाउनका लागि के हो? भगवान नाम सङ्कीर्तन। यस्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर शुचि। गुरुले के भन्नुहुन्छ? एउटा कुशको टुक्रा राख्नुहुन्छ, अनि त्यसपछि त्यो दुनोमा त्यहाँ जल हुन्छ, यसो गरेर के भन्नुहुन्छ?
अपवित्रो पवित्रो वा सर्वाङ्गस्तोपि गतोपि वा यस्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि भन्नुहुन्छ गुरुले। त्यो भने के हो त भन्दा यदि त पवित्र भए पनि अपवित्रको अवस्थामा त शुचि अशुचि दुइटै अवस्थामा छस् भने पनि यदि तैँले नुहाउनै भ्याएको छैनस्, तैँले पुण्डरीकाक्ष भगवानलाई मनदेखि सम्झिस् भने त नुहाए सरको भइस्। यस्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। भगवानलाई सम्झने बित्तिकै 10 फेरि त्यो गङ्गामा गएर उहाँ भएको हरिद्वारमा भएको गङ्गाको मूल जुन गोमुखमा गएर नुहाए सरको पाप पखालिन्छ अरे। ल भगवानको नाम त्यति महत्त्वपूर्ण छ। त्यसैले भनेको छ कि उल्टो नाम जप्नेवाला वाल्मीकि त ब्रह्मज्ञानी भने भगवानको नाम श्रद्धापूर्वक जप्यो भने त्यसको त झन् भगवान नाम झन् पार नपाउने कुरै छैन। हरे भज हरे नाम क्षमधाम क्षमे क्षणे क्षणे बहिर्गच्छासि निश्वासु विश्वासक प्रवर्तते। ए मनुष्यहरू हो, हरिनाम भजन गर। त्यो बाहिर निस्किएको हामीले यसो यस्तो प्रक्रिया त छ नि, सास फेर्ने प्रक्रिया, सास फेर्ने प्रक्रिया भने यही त श्वास, यस्तो त छ नि हाम्रो धड्कनको प्रक्रिया। श्वास बाहिर जान्छ भित्र आउँछ, बाहिर जान्छ भित्र आउँछ। अब यसो गयो यतापट्टि आउँदै आएन भने के भयो? मर्यो। मर्यो भने त्यही हो, बहिर्गच्छति निश्वास विश्वासक प्रवर्तते। बाहिर निस्क्यो श्वास, अब भित्र पस्न पसेन भने शरीर के भयो? ढल्यो, मर्यो भने त्यही हो। त्यसैले त्यो पनि विश्वास छैन, विश्वासक प्रवर्तते। त्यो बाहिर निस्केको श्वास भित्र छिर्छ कि छिर्दैन, सबैलाई, हामीलाई, मलाई पनि कन्फिडेन्स छैन, हजुरहरूलाई पनि कन्फिडेन्स छैन होला कि त्यो श्वास भित्र आउँछ कि आउँदैन। त्यो दिन त मर्ने दिन त हो नि। जुन दिन बाहिर निस्क्यो श्वास फेरि भित्र आएन भने मर्ने दिन आइहाल्यो। त्यसपछि यहाँ क्रोधले गर्दाखेरि के गर्छ त भन्दा नरक नै पुर्याउँछ। त्यसै हुनाले के गर्नु त भने सधैँ हामीले परमात्मा अमृत तत्त्वको खोजी गर्नु भनेको छ। जन्म मृत्यु जरा दुःखैरी विमुक्तो अमृतमश्नुते भनेको छ। जन्म मृत्यु सुख दुःख भनेको त सधैँ आइरहन्छ। जन्म पनि मरी, हामी जन्मिएका हुनाले मर्नु पर्यो, नजन्मेकाको जन्म बाँकी छ। त्यसै हुनाले जन्मनु मर्नु, जरा भनेको बुढ्यौली, बरु बुढो त नभइला नमरी त सुख छैन। बुढो पनि हुने मन छैन, मर्नु पनि मन छैन, त्यसो चाहिँ हुँदैन। देखिया हुनाले हाम्रो मृत्यु निश्चित छ। जतिसुकै राम्रो होस्, जतिसुकै धनी होस्, जतिसुकै जे होस्, प्रिय होस्, जतिसुकै पद प्रतिष्ठामा होस्, कालले छोड्नेवाला छैन। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। त्यो थुप्रोमा को पर्छ, कसको पालो आयो, फुत्त झिकिदियो सकियो, कसको पालो हुन्न, यति मध्येमा एउटाको पालो आइहाल्छ, आउँदैन। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। रोजेर यो चाहिँ राम्रो खालको छ, यसलाई चाहिँ मार्नु हुँदैन भनेर राख्दैन त्यसले। थुप्रोमा जसरी राम्रो घाँस, खर घाँस गाईलाई दियो भने पनि कहिलेकाहीँ मिठो लागेको छैन भने थुतुनो त्यहाँ राखेर हुतेल दिएर परतिर पुऱ्याइदिन्छ। जसरी त्यसरी गर्दैन। खाता जाति सबै दुरुस्त नजाँच नबुझी रोजेर आउँदैन त्यो। बिर्सेर लाउन भाइ, मेरो त बाबा मर्नुपर्नेमा छोरो पो मरेछ त, लाउन लाउन लाउन, यो त बर्बादै हो, होइन उसले त जानेरै गरे हुन्छ। हाम्रा लागि मात्रै हामीले चाहिँ लाउन नाति मऱ्यो छोरो मऱ्यो भन्छौँ, उसका लागि त त्यो ठिक्क त्यो लाइनमा थियो, उसका लाइनमा थियो, त्यो खाताका लाइनमा थियो। हाम्रो पो छोरो पर्यो त, उसको त लाइनमा थियो नि त त्यो मान्छे, त्यो लाइनमा थियो त्यो चित्रगुप्तका खातामा त। हामीले त हाम्रो छोरो जस्तो लाग्यो, उसको त खातामा अगाडि नै आइरहेको छ, बाबाको पालो आएको छैन, 10, 5, 10, 20 मान्छे पछाडि छ होला, अब छोराको आइहाल्यो त के गर्नु, के लाग्छ? लाग्दैन। त्यसैले यहाँ भनेको छ कि जन्म मृत्यु जरा दुःखै विमुक्तो अमृतमश्नुते। अमृत भनेको त्यो बाँच्ने चिज होइन, जन्मेको मृत्यु निश्चित छ, जरा भनेको बुढ्यौली पनि निश्चित छ। त्यसैले दुःख सुख भनेको पनि यो यस्तो चक्र हो, जन्म मृत्युको चक्र जस्तै सुख दुःख पनि यसरी रोटेसनमा छ। हामी चाहिँ सुख आएपछि चाहिँ यसरी अडियोस् भन्ठान्छौँ, दुःख चाहिँ यसरी फ्याट्ट गइहाल्छ, यसरी जान्छ नि, यसरी चलिराखेको छ। यस्तो रोटेसन छ सुख र दुःखको। हामी चाहिँ के हुन्छ, अब सुखको पाला यसरी अडियोस् रे, सुख चाहिँ यसरी अडियोस् रे, दुःख आए फ्याट्ट जाइदिइहाल्छ। अब यस्तो रोटेसन छ उसको, यस्तो रोटेसन चलिराखेको छ। त्यो रोटेसनमा सुख चाहिँ आए अडिरहने, दुःख आए फ्याट्ट जाने, यस्तो हुँदैन। त्यसैले सुख पनि भोग्नुपर्छ, दुःख पनि भोग्नुपर्छ। यो सूर्यको प्रक्रिया पनि त दिन सकिन्छ, रात आउँछ, रात सक्यो फेरि दिन आयो, त्यसै गरी रोटेसनमा छ सबै कुरा। त्यसै हुनाले अब के हो, यहाँ असाध्यै डराउन थाल्नुभयो दशरथजी। द्वन्द्व युद्धम त्यहाँ नजिक आएर के भन्नुहुन्छ भगवान परशुराम भने, यो को रहेछ, असाध्यै क्रोधित भएर आँखा राता राता छन् आँखा, उहाँले भन्न थाल्नुभयो, को यस्तो क्षेत्रीय अधम कुन चाहिँ यहाँ प्रकट भएछ, मेरो शिवधनु तोड्यो, कसले तोड्यो यो, आज म द्वन्द्व युद्ध गर्न आएको छु भन्नुभयो। भगवान रामसँग लड्न आएको छु भन्नुभयो। द्वन्द्व युद्धम प्रपच्छासु यदि तम क्षेत्रियो शिवै पुराणम जर्जरम चापम भुङ्क्त्वा वा कथ्यते मुधा। पुराणम भनेको पहिलो धेरै जीर्ण शीर्ण त्यो पहिलेदेखि अहिले एक कल्प अगाडि, कति कल्पको अगाडि, एक कल्पभन्दा नि अगाडिको, धेरै कल्प अगाडिको त्यो धनु हो। आज जीर्ण शीर्ण भएको त्यो धनुलाई सारा टुक्रा टुक्रा बनाउने कुन चाहिँ अधम क्षेत्रीय पर्यो पो भन्न थाल्नुभयो। भगवान परशुरामलाई परशुरामले असाध्यै रिसाउनु भयो। तस अंशिस्तु वैष्णवो चापम आरोपयसि चेति गुण तदा युद्धम तया सार्धम करोमि रघुवंशज। के भगवान रघुवंशमा उत्पन्न हुनुभएको रामले नै यो काम गर्नुभएको हो भनेर त्यहाँ भनिदिन, अरू गरी वरिपरिकाले भनिदिन थाले। भनिदिन थालिसकेपछि अब भगवान परशुराम असाध्यै रिसाउनु भयो। रिसाउनु भइसकेपछि मार्नका लागि तयारी हुनुहुन्थ्यो भगवान। असाध्यै अन्धकार आँखा, असाध्यै नेत्र चाहिँ अन्धकार बनाएर।